नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
जिल्ला प्रशासन कार्यालयमा रहेको आप्रवासी श्रोत केन्द्रले वैदेशिक रोजगारीमा जान लागेकालाई कसरी सहयोग गर्छ, के के सूचना पाइन्छ? आज हामी राष्ट्रिय आप्रवासी श्रोत केन्द्र अधिकृत अन्जली श्रेष्ठसँग गरिएको कुराकानी समेट्दैछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले के के काम गर्छ भन्ने बारे जानकारीका साथ थाहा पाउनै पर्ने सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउ सिप विदेश जाने साटो, पसिनाले भिजाउ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ। बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
सिप सिकौँ दक्ष बनौ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
तपाईलाई थाहा छ, गत चैत्र महिनामा मात्रै 7,836 जना महिला वैदेशिक रोजगारीमा गएका छन्। त्यसमा झण्डै 5,000 जनाले सिपको कामको लागि श्रम स्वीकृति लिएका छन्। महिलाहरूले सिप सिकेर जान सकिने एउटा काम हो गार्मेन्ट मेसिन अपरेटरको। धेरै परिमाणमा विभिन्न साइजका कपडाहरू जस्तै सानो, मिडियम, ठूलो र अति ठूलो सिलाउने ठाउँलाई गार्मेन्ट भनिन्छ। जसले गार्मेन्टमा सिलाइको मात्र काम गर्दछ उसलाई गार्मेन्ट मेसिन अपरेटर भनिन्छ र उसले कुनै पनि दिइएको प्याटर्न अनुसार कपडा सिलाउँदछ। हो, अहिले यही कामका लागि महिला दिदीबहिनीहरूलाई निशुल्क आवासीय तालिमको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा जान चाहने महिलाहरूका लागि वैदेशिक रोजगार बोर्ड सचिवालयको वित्तीय सहयोगमा विभिन्न तालिम प्रदायक संस्थाहरूले 880 जनालाई गार्मेन्ट मेसिन अपरेटर तालिम निशुल्क सञ्चालन गर्दैछन्। वीरेन्द्रनगर नगरपालिका, बरहथवा नगरपालिका, देवचुली नगरपालिका, धनगढी उपमहानगरपालिका, बेदकोट नगरपालिका, तुलसीपुर उपमहानगरपालिका, सुनवल नगरपालिका, मधुवन नगरपालिका, हेटौडा उपमहानगरपालिका, कावासोती नगरपालिका, अर्जुनधारा नगरपालिका, बिर्तामोड नगरपालिका, मायादेवी गाउँपालिका, शिवराज नगरपालिका, भरतपुर महानगरपालिका र टोखा नगरपालिकामा रहेका तालिम प्रदायक संस्थाहरूमा तालिम सञ्चालन हुने हुँदा सहभागी हुन पालिकाका रोजगार संयोजक वा तालिम हेर्ने शाखामा सम्पर्क गर्न सकिन्छ वा श्रमाधान कल सेन्टर 1141मा निशुल्क सम्पर्क गरेर पनि गार्मेन्ट मेसिन अपरेटर तालिमबारे बुझ्न सकिन्छ। सिप सिकौं, सिपको काममा मात्र विदेश जाऊ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ।
घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जिज्ञासा राख्न, जानलाई कागजात मिलाउँदा कुनै समस्या परे समाधानका लागि सहयोग माग्न र वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्र रहेका छन्। सुरक्षित आप्रवासन कार्यक्रम थप भएसँगै 56वटा आप्रवासी स्रोत केन्द्र राष्ट्रिय आप्रवासी स्रोत केन्द्रमा सूचीकृत भएको छ। अहिले आप्रवासी स्रोत केन्द्र वैदेशिक रोजगार बोर्डको सचिवालय अन्तर्गत स्थापना भएर काम गरिरहेको छ। यो केन्द्र कसरी सञ्चालन हुन्छन्, त्यहाँ को हुन्छन् त जानकारी दिँदै हुनुहुन्छ राष्ट्रिय आप्रवासी स्रोत केन्द्र अधिकृत अन्जली श्रेष्ठ।
नेपाल सरकार र स्विस गभर्नमेन्ट बीच चाहिँ जुन एग्रिमेन्ट भए अनुसार चाहिँ यो चौथो चरण आएको अवस्था हो। यो चरणमा चाहिँ अलिकति फरक छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय सबैको समन्वय सहजीकरणमा चाहिँ यो आप्रवासी स्रोत केन्द्र सञ्चालन भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ जस्तो आप्रवासी स्रोत केन्द्रमा रहनुहुने परामर्शकर्ताहरूकै कुरा गर्दाखेरि चाहिँ एकजना परामर्शकर्ताको लागि चाहिँ संघीय सरकारले यसको चाहिँ सञ्चालन व्यवस्थापनको लागि चाहिँ बजेट नै सुनिश्चित गरेको अवस्था छ भनेदेखि बाँकी एकजनाको लागि चाहिँ प्रदेश सरकारले पनि यसको लागि समन्वय र यसको लागि बजेटको सुनिश्चितता गरेको अवस्था छ। र त्यसै गरी स्थानीय सरकारले चाहिँ त्यसलाई सञ्चालन व्यवस्थापन गर्ने र जिल्ला प्रशासन कार्यालयमा रहेर जो चाहिँ राहदानी बनाउन आउनुहुन्छ र उहाँहरूलाई सुरुमै वैदेशिक रोजगारी के हो, वैदेशिक रोजगारी कसरी सुरक्षित बनाउन सकिन्छ, वैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ कस्तो गरेर जाँदाखेरि अझ उत्पादनशील बनाउन सकिन्छ भन्ने कुराहरूको चाहिँ सूचना दिने, साथै चाहिँ अहिले वैदेशिक रोजगारी सम्बन्धी ठगी विषयहरू चाहिँ बढिरहेको अवस्थामा त्यो ठगीबाट चाहिँ कसरी बच्न सकिन्छ, त्यसको लागि चाहिँ के के कुराहरू चाहिँ आफूले सजग रहनुपर्छ भन्ने विषयहरू चाहिँ त्यहाँदेखि सूचना दिइन्छ। सँगसँगै वैदेशिक रोजगारीको क्रममा विभिन्न समस्याहरू पर्छन्, गइरहेको अवस्थामा पनि विभिन्न जस्तो उहाँहरूले चाहिँ अलपत्र पर्ने, मृत्यु, अङ्गभङ्ग, बिरामी जस्ता लगायतका कुराहरूको लागि पनि त्यहाँदेखि के के कागजातहरू चाहिन्छ, के गर्नुपर्छ, उहाँले चाहिँ विभिन्न कुन कुन निकायदेखि चाहिँ आर्थिक सहायता, क्षतिपूर्ति लगायतका सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने सूचना परामर्श पनि आप्रवासी स्रोत केन्द्रबाट दिइन्छ। र त्यसै गरी रोजगार सेवा केन्द्र पनि आफ्नै पालिकामा 753 पालिकामा नै रोजगार सेवा केन्द्र स्थापना भएको अवस्था छ। त्यहाँदेखि पनि जस्तो वैदेशिक रोजगार बोर्ड अथवा वैदेशिक रोजगारीलाई सुरक्षित कसरी बनाउन सकिन्छ भन्ने विषयको सूचना पनि स्थानीय तहबाट पनि प्राप्त गर्ने अवस्था छ।
त्यो चाहिँ केन्द्र हो, त्यहाँ चाहिँ सूचना पाइन्छ भनेर थाहा पाउने कसरी?
यसको लागि प्रणालीको विकास भएको छ। सिस्टम चाहिँ हामीले त्यहाँनिर इस्टाब्लिस गरिएको छ। जसरी चाहिँ राहदानी बनाउन भनेपछि उहाँ चाहिँ पहिलो चरणमा जिल्ला प्रशासन कार्यालय जानुहुन्छ र जाने क्रममा त्यहाँ जुन प्रक्रिया हुन्छ अनिवार्य चाहिँ एउटा यस्तो सिस्टम हामीले एउटा बनाइएको छ कि उहाँलाई कुनै त्यहाँनिरै भएको आप्रवासी स्रोत केन्द्रको चाहिँ कोठा नम्बर दिएको हुन्छ। त्यो कोठा नम्बरमा चाहिँ उहाँ अनिवार्य भिजिटको लागि भनेर त्यहाँनिर भनिन्छ। कोठामा गइसके पछाडि चाहिँ उहाँलाई हामीले सूचना दिइन्छ। कसैले चाहिँ वैदेशिक रोजगारी कहाँ जान्छु, के गर्छु, अब जस्तो आफ्नो छिमेकी, आफ्नो रिलेटिभ्सहरूबाट पनि उहाँले जानकारी प्राप्त गरिसकेको एउटा एक लेभलको माइन्डमा चाहिँ निर्णय गरिसकेर आएको अवस्था पनि हुन्छ। र कुनै हाम्रो सेवाग्राहीहरू चाहिँ वैदेशिक रोजगारीमा त जाने हो तर त्यसको बारेमा खासै जानकारी नभएको अवस्थामा पनि आउनुहुन्छ र कसै चाहिँ एजेन्टको कन्ट्याक्टमा गइसकेको अवस्था, यस्तो भनेको विभिन्न अवस्थामा आउनेहरूलाई त्यो अवस्था चाहिँ पहिचान गरेर उहाँलाई चाहिँ हामीले समाधानका उपायहरू, उहाँहरूलाई चाहिँ दिनपर्ने सूचनाहरू चाहिँ त्यहाँदेखि दिइन्छ। जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ, त्यहाँदेखि अनिवार्य भिजिट चाहिँ हाम्रो आप्रवासी स्रोत केन्द्रमा छ र त्यहाँ गइसके पछाडि उहाँले सूचना दिने यसरी व्यवस्था गरिएको छ।
कसरी त्यहाँ सम्पर्क गर्न सकिन्छ? जिल्ला प्रशासन कार्यालयले पनि सहयोग गर्छ कि के हुन्छ?
जस्तो श्रम आप्रवासनको हामीले नर्मली तीनवटा चरण भनेर चाहिँ हामीले एकदमै आधारभूत कुराहरू गरिराखेको हुन्छौँ। जस्तो जानुभन्दा अगाडिको विषय, एउटा चाहिँ वैदेशिक रोजगारीमा रहँदाको अवस्था, र अर्को विषय भनेको चाहिँ उहाँ फर्किसकेको अर्को चरण। र यो चाहिँ मुख्यतया वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि नै, किनकि एउटा प्रिभेन्टिभको हिसाबमा उहाँ त्यो वैदेशिक रोजगारीमा उहाँले जुन एउटा सपना बोकेर जानुहुन्छ कि वैदेशिक रोजगारीमा गइसके पछाडि एउटा समृद्धिको विषय, उहाँ चाहिँ फर्किसके पछाडि आफ्नो परिवारलाई सपोर्ट गर्ने विषयहरूमा चाहिँ उहाँहरू के गर्दा ठिक हुन्छ र अहिलेको अवस्थाहरूमा के के कस्ता खालका जोखिमहरू छन् भन्ने कुरा चाहिँ उहाँलाई एक लेभलको एउटा सूचना प्राप्त गरिसक्नुभयो भने त्यो सुरक्षित हुने विषयहरू, अथवा विभिन्न सिपमूलक तालिमहरू जसलाई चाहिँ स्थानीय प्रदेश संघले विभिन्न निशुल्क सिपमूलक तालिमहरू पनि प्रदान गरिरहेको हुन्छ, ती सिपमूलक तालिमहरूमा उहाँहरूलाई जोड्ने विषयहरूलाई पनि त्यहाँदेखि गरिन्छ। यो पूर्व प्रस्थान जानुभन्दा अगाडिको चरणमा चाहिँ उहाँहरूलाई सुसूचित गर्ने, उहाँलाई चाहिँ सूचना दिने विषयमा रह्यो र गइसके पछाडि पनि त उहाँहरू समस्यामा पर्नुहुन्छ। त्यो अवस्थामा पनि उहाँको परिवारजनहरू अथवा स्वयं उहाँहरू आफूले पनि आप्रवासी स्रोत केन्द्र आफ्नै जिल्लामा गएर चाहिँ उहाँले जस्तो परिवारबाट अथवा उहाँ स्वयंले पनि कन्ट्याक्ट गरेर चाहिँ मलाई यस्तो खालको समस्या पर्यो अथवा मेरो आफ्नो जनहरू विदेशमा हुनेहरू चाहिँ यस्तो खालको समस्या पर्यो भनेर त्यहाँ गइरहेको अवस्थामा पनि त्यो समस्या कसरी समाधान हुन्छ भनेर उहाँले चाहिँ त्यहाँनिर उहाँलाई परामर्श गर्नुहुन्छ। विभिन्न निकायहरू जो चाहिँ सेवा प्रदायक निकायहरू छन् ती निकायहरूसँग लिङ्केज गर्ने कुराहरू पनि आप्रवासी स्रोत केन्द्रबाट हुन्छ। जस्तो स्थानीय तह, प्रदेश या सङ्घ अथवा कुनै गैर सरकारी संस्थाहरूले पनि के के कार्यक्रमहरू गरिएको छ त्यो बारेमा सूचना दिने काम पनि आप्रवासी स्रोत केन्द्रबाट हुन्छ।
आप्रवासी स्रोत केन्द्रको संख्या बढ्दै जानु भन्नाको मतलब यसको प्रभावकारिता बढ्दै गएको छ।
पक्कै पनि जस्तो हामीले हेर्न सक्छौँ विभिन्न प्रतिवेदनहरूले देखाएकै कुरा हो कि हाम्रो नेपालमा 76% हाउस होल्डहरूले चाहिँ रेमिटान्स प्राप्त गरिरहेको अवस्थामा भनेको यो घर घरको नै वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा चाहिँ कुनै जिल्लाहरूमा कम श्रम आप्रवासन होला, कुनै जिल्लामा धेरै, तर पनि त्यहाँदेखि यस्तो खालको ठगी, मृत्यु, अङ्गभङ्ग, अलपत्र विभिन्न समस्याहरू परिरहेको अवस्थामा प्रत्येक जिल्लाहरू, प्रत्येक स्थानीय तह, प्रत्येक वार्ड वार्डमा नै वैदेशिक रोजगारीलाई कसरी सुरक्षित, व्यवस्थित र मर्यादित र त्यसलाई थप उत्पादनशील बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यसमा काम गर्नुपर्छ र त्यसै अनुसार आप्रवासी स्रोत केन्द्र 77वटै जिल्लामा चाहिँ यो गइरहेको अवस्था छ र प्लस यसमा चाहिँ 17वटा इलाका प्रशासन कार्यालय जहाँदेखि चाहिँ राहदानी वितरण गरिन्छ त्यहाँदेखि पनि यो आप्रवासी स्रोत केन्द्रबाट चाहिँ सूचना परामर्श दिने कामहरू सुरुवात भएको छ।
अन्तिममा अब एमआरसीलाई अझ थप प्रभावकारी बनाउनको लागि स्थानीय पालिकाबाट पनि केही आग्रह छ?
बोर्डले एउटा संघीय सरकार यहाँबाट चाहिँ उहाँहरूलाई आप्रवासी स्रोत केन्द्र हुनुभएको परामर्शकर्ताहरूले दिने सूचनामा चाहिँ टाइमली उहाँहरू चाहिँ अपडेट गराउने हिसाबमा क्यापासिटी डेभलपमेन्टको जुन हाम्रो क्षमता अभिवृद्धि कार्यक्रम बनिरहेको छौँ र त्यहाँदेखि वितरण गर्ने यी सामग्रीहरू बनिरहेका छौँ र पछिको अवस्थामा चाहिँ लागत साझेदारी पनि कसरी गर्न सकिन्छ भन्ने विषयहरूमा चाहिँ हामीले समय समयमा हाम्रो स्थानीय तह, प्रदेश सरकार, संघ, हाम्रो बोर्डकै इनिसिएसनमा पनि विभिन्न छलफलहरू अन्तर्क्रिया गर्ने गर्छौँ। उहाँले सुझावहरू दिनुहुन्छ र त्यस सुझावलाई अवलम्बन गर्दै हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रमको अन्तिममा बोर्ड सचिवालयले गरेको मुख्य कामको जानकारी गराउँदैछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले 2081 चैत्र महिनासम्म 157 जनाको उद्धार तथा खोज तलास गरेको छ। त्यस्तै 339 शव स्वदेश झिकाएको छ। त्यसैगरी चैत्र महिनासम्म 805 शव ढुवानी गरेको छ। परिवारको औषधि उपचार सहयोगका लागि पनि निवेदन दिन सकिन्छ। निवेदन दिएका 256 जनाले सहयोग प्राप्त गरेका छन्। अङ्गभङ्ग, गम्भीर बिरामी श्रमिकलाई आर्थिक सहायता पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्दै आएको छ। 533 जनाले आर्थिक सहायता लिएका छन्। गत चैत्र महिनासम्म 1137 मृतक श्रमिकका परिवारलाई आर्थिक सहायता दिइएको छ। त्यस्तै वैदेशिक रोजगार सन्तति छात्रवृत्ति अन्तर्गत 3205 जनाले छात्रवृत्ति प्राप्त गरेका छन्। निशुल्क छोटो अवधिको सिप सिक्न चाहनुहुन्छ भने आजै श्रमाधान कल सेन्टरको 1141 मा कल गरेर बुझ्नुहोला। त्यहाँ कल गर्न पैसा लाग्दैन। लौ त, आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।